सामाजिक सञ्जाल अब केवल सूचना प्रवाह र मनोरञ्जनका लागि मात्र प्रयोग गरिने सामान्य डिजिटल प्लेटफर्म रहेन। यो देशको राजनीतिक भविष्य कता डोहोर्याउने भन्ने एउटा सशक्त डिजिटल टुल समेत बनेको छ। फागुन 21 को निर्वाचन हुनुको प्रमुख कारणमध्ये एक सामाजिक सञ्जालमाथिको प्रतिबन्ध पनि हो। जेनजी आन्दोलनमा देशैभर लाखौं प्रदर्शनकारीलाई सडकमा ल्याउने माध्यम बनेको सामाजिक सञ्जाल नै अन्तरिम सरकार गठन गर्ने निर्णायक थलो बन्यो। सामाजिक सञ्जालको प्रतिबन्धपछि जेनजी आन्दोलन निम्त्याएको र हुन सामाजिक सञ्जाल अब केवल सूचना प्रवाह र मनोरञ्जनका लागि मात्र प्रयोग गरिने सामान्य डिजिटल प्लेटफर्म रहेन। यो देशको राजनीतिक भविष्य कता डोहोर्याउने भन्ने एउटा सशक्त डिजिटल टुल समेत बनेको छ। फागुन 21 को निर्वाचन हुनुको प्रमुख कारणमध्ये एक सामाजिक सञ्जालमाथिको प्रतिबन्ध पनि हो। जेनजी आन्दोलनमा देशैभर लाखौं प्रदर्शनकारीलाई सडकमा ल्याउने माध्यम बनेको सामाजिक सञ्जाल नै अन्तरिम सरकार गठन गर्ने निर्णायक थलो बन्यो। सामाजिक सञ्जालको प्रतिबन्धपछि जेनजी आन्दोलन निम्त्याएको र हुन लागेको आसन्न निर्वाचनमा समेत सामाजिक सञ्जालमा नै उम्मेद्वारहरूको प्रचार प्रसार गर्ने होडबाजी चलेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि सोमबारदेखि औपचारिक रूपमा प्रचार प्रसार गर्न निर्वाचन आयोगले नै बाटो खुला गरिदिएको छ। 15 दिनका लागि तोकिएको यो समयमा निर्वाचन लक्षित जुलुस, आमसभा, कोणसभा गर्न र सञ्चार माध्यममा आफ्नो निर्वाचन सम्बन्धी सामग्री प्रकाशन वा प्रसारण गर्न सकिने व्यवस्था अनुसार आउँदो फागुन 18 गते राति 12 बजेसम्म राजनीतिक दल तथा उम्मेद्वारहरूले निर्वाचन प्रचार प्रसार गर्न सक्नेछन्। त्यसैले अहिले त्यही सामाजिक सञ्जाल नै चुनाव प्रचार प्रसारको मुख्य अस्त्र बनिरहेको छ।
साँच्चै नै सार्थक कुरा गर्ने, परिणामको कुरा गर्ने, देशलाई आवश्यक कुरा गर्दाखेरि त्यसलाई चाहिँ बुस्टिङै चाहिन्छ, होइन? यो भाइरल कुरा गर्ने, जे पाए त्यो चटक कुरा गर्यो भने त्यसलाई बुस्टिङ चाहिँदैन, त्यो मिलियन्स अफ भ्युज हुन्छ क्या, होइन? तर साँच्चै नै देशलाई कन्स्ट्रक्टिभ कुराहरू गर्दाखेरि त्यसलाई बुस्टिङै चाहियो। त्यसकारण सबैजनालाई म आग्रह पनि गर्दछु, तपाईँहरूलाई लागेको साँच्चै राजनीतिक सोल्युसनका कुरा, साँच्चै राजनीतिक परिणामको कुराहरू सेयर गर्नुहोस्, मान्छेहरू कुरा सुनाउनुहोस्, नत्र भने यसलाई बुस्टिङ चाहिन्छ।
मतदातासँग प्रत्यक्ष भेटका साथै मोबाइलबाट नै समर्थन जुटाउन सकिने अपेक्षाले पनि डिजिटल पोस्टर र जिङ्गल बनाउने प्रवृत्ति बढ्दो छ। दलहरूले कन्टेन्ट क्रिएटरहरूलाई पनि चुनाव प्रचार प्रसारमा आफ्नो पक्षमा माहौल बनाउन प्रयोग गरिरहेका छन्। कलाकार तथा गायक गायिकाहरूलाई पार्टीकै आधिकारिक सामाजिक सञ्जालबाट प्रचार प्रसारमा लगाएका छन्। फेसबुक लगायतका डिजिटल प्लेटफर्म मार्फत 2.0 भन्दै दलको ब्रान्डिङ गर्न नेताहरू सक्रिय छन्।
स्मार्ट प्रिन्सिपलबाट गाइडेड नेपालको सबैभन्दा पुरानो पार्टी भएर पनि सबैभन्दा अपडेटेड भर्जन हो।
नाकाबन्दीले उल्टै हामीलाई आत्मनिर्भर बन्ने प्रेरणा मिल्यो। यसरी हाम्रो संविधान पनि जोगियो र हाम्रो देश पनि जोगियो। त्यसैले एमाले अहिले, किनकि देश पहिले।
नेपाली कांग्रेसका सभापति गगन थापाले आफूमाथि लाग्दै आएको बाख्रा पालनको अनुदान हिनामिना गरेको आरोपलाई खण्डन गर्न mutton.org website नै सञ्चालनमा ल्याएका छन्। आफूमाथिको आरोपबारे स्पष्ट पार्न वेबसाइटलाई व्यङ्ग्यात्मक बनाउँदै मटन फेस्टो समेत अघि सारेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावी अभियानका लागि RSP digital campaign room mission election भनेर 321 कर्मचारीका लागि आवेदन नै खुलाएर जनशक्ति मागेको छ। रास्वपाले घन्टी डट वेबसाइट खोलेर मोबाइल मोबाइलमा घन्टी बजाइरहँदा सभापति रवि लामिछाने विरुद्ध सहकारी डट मनी नामक वेबसाइट खोलेर प्रहार पनि भइरहेको छ। पहिले पहिले चुनावी गीत बने पनि अहिले ऱ्यापर पृष्ठभूमिबाटै आएका बालेन्द्र शाहको क्रेजलाई देखेर र्‍याप गीतको लहर नै आएको छ। अहिलेको नवयुवा पुस्तालाई रिझाउनकै लागि र्‍याप गीतले पनि प्राथमिकता पाएको देखिन्छ।
यो गेटकिपिङ बेगरका जुन के अरे मिडियाहरू छन् होइन, जसमा पहिला त हाम्रो मेन स्ट्रिम मिडियामा त गेटकिपिङहरू हुन्थ्यो, पहिला गेटकिपिङको विरोध गर्थ्यौँ, अहिले गेटकिपिङको आवश्यकता जस्तो एउटा बौद्धिक वर्गहरू छ जसलाई फलो गर्नुहुन्छ, उहाँहरूले भनेका चिजहरू चाहिँ फ्याक्ट हुन्छ भनेर फलो गर्नुहुन्छ, उहाँहरू एकाउन्टेबल रेस्पोन्सिबल हुनुपर्ने एउटा देखिन्छ होइन। जस्तो पोलिटिकल क्याम्पेनमै पार्टिसिपेट भएर चाहिँ तपाईँ एउटा शक्ति केन्द्रले गरेको कुनै पनि गल्ती देख्दै नदेख्ने होइन, अर्कोले चाहिँ गरेका सकारात्मक कुरा पनि देख्दै नदेख्ने, त्यो एउटा बौद्धिक बैमानी चाहिँ त्यो एउटा बौद्धिक स्तरबाट हुनु भएन। मिडियाले पनि।
सामाजिक सञ्जालमा लाइक, कमेन्ट र फलोवर्सको रेस चल्ने गरेको अहिलेको समयमा चुनाव प्रचार प्रसारको मुख्य माध्यम नै डिजिटल प्लेटफर्म बनेको छ। विगतमा मतदाता भेटेर सङ्गठनको आधारमा परम्परागत शैलीले मत माग्ने कांग्रेस, एमाले जस्ता पुराना दलहरूले समेत सामाजिक सञ्जाललाई नै मत माग्ने बलियो हतियार बनाएका छन्। चुनाव प्रचार प्रसारमा डिजिटल माध्यम आक्रामक बन्दा सबैको प्राथमिकतामा सामाजिक सञ्जाल नै परेका छन्। तर दलहरूले बुझ्न जरुरी छ कि भर्चुअल संसारको लाइक र रियालिटीको भोटबीच आकाश पातालको फरक हुन सक्छ। अल्गोरिदमको खेल र कन्टेन्ट क्रिएटरको भिडमा एजेन्डाहरू हराउने जोखिम पनि उत्तिकै छ। डिजिटल दुनियाँमा देखिएको यो तामझामले वास्तविक जनमतलाई कति प्रभाव पार्छ त्यो नतिजाले नै देखाउनेछ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।